सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको यो तल्लो भाग भन्नुपर्दा जेष्ठ नागरिक पार्क बनिँदैछ। काम धमाधम हुँदैछ। यतापट्टि चाहिँ खाजा घर आउँदै हुनुहुन्छ भने यतापट्टि खाजा घर छ है। आज चाहिँ यहाँनिर श्रमदान हुँदैछ, श्रमदान गरिरहनु भएको छ। डोकोमा बलुवा बोक्ने कार्य हुँदैछ। अघिदेखि श्रमदान सुरु भइसकेको अवस्था छ। ठ्याक्कै अब यो खाजा घरहरूको लागि पनि निकै राम्रो बनिँदैछ। यो ठ्याक्कै अगाडिपट्टि पार्क र यहाँनिर सिँढी सिँढी हुनेछ भन्ने कुरो जानकारीमा दिनुभएको छ। र यता यो बिच भागमा चाहिँ माछा पोखरी भन्ने कुरो आइरहेछ। के हुनेछ, कस्तो हुनेछ, तपाईहरुलाई सम्पूर्ण जानकारी म राज लिम्बू our Dharan online media मार्फत तपाईहरुलाई जानकारी गराउने नै छु। श्री बेल्चा झम्पल चलाइरहनु भएको छ। यो पार्क बनिनुको लागि, बनाउनको लागि लागि परिरहनु भएको छ। यता तल दिदीबहिनीहरू हुनुहुन्छ, यतापट्टि दाजुभाइहरू खन्ने कार्य गर्दै हुनुहुन्छ। ल त यसरी बनिँदैछ यो जेष्ठ नागरिक पार्क। लागि पर्नु भएको छ। जेष्ठ नागरिक पार्क अलिकति युवा भन्दा पनि अलिकति ज्येष्ठ दाजुहरू नै हुनुहुन्छ, अलिकति 30देखि माथिका यस्तो छ है त। यता बलुवा, यतानिर ठुलो एउटा बिरुवा रोपिँदैछ। टेरिका हो।
यतिको भयो।
ल है त आयो पो त, बाफ्रे बाफ।
अलिकति अलिक मिलेन, अलिक
ल ठ्याक्कै गोपाल भाइ के छ हौ खबर?
यो माटोले पुरिदिए पनि हुन्छ होला होइन? अनि त्यो चाहिँ कहाँ रोप्ने हामीले?
होइन, यो चाहिँ यहीँ सुकेकोमा गरौँ न।
ल यहाँनिर चाहिँ
बाल्ला त अब के गमला चाहिँ वार्पा निस्किरहेको छ।
ए त्यसको त
यसो गर्नु न, त्यसलाई बोकेर एकछिन यो भिजाउनु
पानीमा फुटाउनु अनि माटो सबै बोकाइहाल्छ नि, हुँदैन?
ए कागती दिनु फलस उम्रोस् न नि, उम्रिँदा के जान्छ र?
यो गमलामा यत्रो ठुलो भएको हो?
कमलामा के खान्छौ र कमला सुन्तला कि अमला
बाफ्रे बाफ, सुन्तला कि अमला, खतरा मान्छे हो।
झन् झन् राम्री भइछौ
He's very dangerous man होइन?
खतरा उजाल्नु हो त दाइले। झन् झन्
त्यही त भनेको थियो। आयो है आयो भन्दै हिँड्नु त एकचोटि।
के खान्छौ र कमला सुन्तला कि अमला झन् झन् राम्री भइछौ कुन साबुनले मुख धुन्छौ।
श्रमदान तल जाउँ अब।
के बोल्नु पर्यो? कहाँ रोप्नु पर्ने? ल जाउँ न त, रोप्नै जाउँ।
कता जाउँ?
तल हो यो अघि स्वामीको
ए यो चाहिँ के को बोर्ड हो? ए स्वामी हो यो? बाफ्रे, यहाँ त ठुलो हुने भएछ। ल
यो हजुर
कसले ल्याउनु भयो यो चाहिँ?
देख्नुभयो होला नि त तपाईँले, मैले डोकोमा बोकेको
हजुर हो र, देखिनँ नि त, कहाँदेखि ल्याएको?
ऊ माथि।
कसले ल्याउनु भयो? स्पोन्सर बाई बट
त्यो स्पोन्सर चाहिँ मलाई थाहा भएन होइन, यो चाहिँ ड्रममा थियो, ड्रमबाट निकालेर चाहिँ सलक्क जरा र माटो डोकोमा बोकेर लिएर आएको मैले।
ओहो। अनि यहाँ वरिपरि कुलै कुलो छ त, के हो यो कुलोको अर्थ?
यो सबै कुलै कुलो बनाउने अरे हौ, पानी बोक्ने ठाउँ बनाउने, पछि यसो मान्छेलाई नेचुरलै देखेर राम्रो हुन्छ नि त, आर्टिफिसियल भन्दा
हो त्यो पानी बग्ने ठाउँ नै। आहा, ल ठिक छ। मान्छे कहिलेकाहीँ त यसरी यो कुहिएको अनुहार पनि देखाउनुपर्छ होइन?
होइन।
उयो गएन नि, कहाँ मफलर खाइसक्यो।
होइन, यो पनि हुँदैन दाजु।
मोडलहरू
पछि नउखाल्नु सक्नु
बोट अगाडि होइन, बोट अगाडि बेन्च यस्तोमा राख्दा पनि हुँदैन।
ल यहाँनिर यो बिरुवा रोप्ने प्लानिङ चलिरहेछ।
शीतल तापेर
यहाँ सेन्टरमा राख्नु होला हौ।
अलिक उता नि बनाउनुपर्छ।
बाटो तपाईँको यहाँ राख्नुहोस् न, यहाँ ल, यहाँ मन्दिर
हाम्रो डिजाइनर गोपाल sir.
यहाँ ल
यो त सानो छ।
तर यो ठुलै हुन्छ, यो पनि ठुलो हुन्छ यो पनि।
उद्घाटन गर्यो, उद्घाटन गर्यो ल।
त्यो शिलान्यास गर्नु।
यो चाहिँ धेरै काट्नुपर्ने हुन्छ यसको आकार निकाल्नु। त्यो चाहिँ एकदम राम्रो आकार निकाल्नु। भाइ तपाईँले अब यो केरा कसको पत्ता लगाएर नि केरा यो आज बोट आउट गरिदिनु कि।
यो
त्यहाँ माथि गएर
त्यहाँनिर खाजा घरमा सोद्धा हुन्छ कसको भनेर।
तपाईँहरू यसो अलिक कोही हाउ गर्ने बोल्ने बोलिरहेकोहरू हुनुहुन्छ कि बोलिराख्ने चाहिँ जानुहोस् है, बोल्दै नबोल्ने अचानक देखा पर्ने फेरि उनीहरूले Baby.
He wants to remove that banana part.
This is my channel. Here is very handsome and what my broken English is होइन, my broken English, yeah yes, but तपाईँको यो पर्फेक्ट इङ्ग्लिस भन्दा my broken English can understood everybody.
And then the way I am, my broken language is, broken English is always existing. See, so many Swarnlata is much better than my English.
Yeah
Yes, I know, I agree. So many amas are coming, you see, with the basket on their back.
yeah with Doko A basket in English you have to say basket.
They have
Yeah
English
तर कहिलेकाहीँ त लाग्छ मेरो इङ्ग्लिसले त मान्छे खुत्रुकै हुन्छ जस्तो लाग्छ क्या। That's why I am not
Perfect. No, you are already perfect.
perfect. No
You make a clear picture when you speak. We understand.
हो really हो, thank you.
Yes. We understand what you mean to say. So it makes a sense.
Sense मैले अ भनेपछि अलङ्कार भन्ने थाहा भइहाल्छ।
Definitely. It's a good sense of humor that we share.
हो yes, think positive, everything will be positive.
So through that I can understand. Perfect.
Yeah तर आज चाहिँ यहाँनिर यो केरा चाहिँ कसको हो भनेर यहाँ खोजी भइरहेछ है त।
ठुलो खोजिरहेको केरा कि धनी होइन, म पनि यसो रुद्र घन्टी भिजाउनु पर्यो एउटा, मलाई पनि दिनुहोस्
Which banana is this होइन? यहाँनिर चाहिँ ल हाम्रो गोपाल सर हुनुहुन्छ। यो वरिपरि चाहिँ यो के कुलो भन्नु, हामी गाउँले पारामा चाहिँ कुलो
ए होइन, यो भएको माटोलाई थाम्नुको लागि बनाएको
हो। यहाँ के सपोर्ट बस्ने हो कि के जस्तै?
हो। सपोर्ट वरिपरि सपोर्ट हो यो टापुको लागि। यो माथि चाहिँ तपाईँको उत्तर र दक्षिण दुईवटा भ्यू पोइन्ट हुन्छ भनौँ न, भ्यू टावर त नभनौँ, भ्यू पोइन्ट त्यो हुन्छ, त्यसको लागि हो कि तपाईँको।
हजुर हजुर। ए जस्तै यहाँतिर बलुवाहरू बिछ्याइया छ नि त दाजु, यो चाहिँ विशेष केही यहाँ केही रोपिँदैन कि यस्तै हो यसको डिजाइन हो?
यो झन्डै यस्तै यस्तै नै हुन्छ यो चाहिँ। यो अलिकति फरक किसिमको बनाउँदैछौँ कि झन् यस्तै हुन्छ, अथवा यहाँ चाहिँ अब कथाले माग्यो भने स्ल्याबसम्म लाइन्छ, नत्र भने यही नेचुरलै राखिन्छ।
हो।
यो ढुङ्गामा चाहिँ यता दाहिने बायाँ बेन्ची आउँछ क्या, कङ्क्रिट बेन्ची।
ए बेन्ची आउँछ यहाँ चाहिँ। जस्तै यहाँ नम्बर कि के नम्बर दिनुभएको कि के हो यो ठ्याक्कै गाड्नु भएको छ नि?
यता ढुङ्गाले थाम्छ, उता गमलाले थाम्छ। यहाँ यो नम्बर कुन नम्बरको के के बन्छ भनेर कि अब जस्तो डोनरले आएर उसको नम्बर हेर्नु मिल्छ नि त, यो नम्बरको चाहिँ यहाँ डोनर।
ए भनेपछि यो डोनरको लागि हो, जसले सहयोग गर्नुभएको छ त्यसरी गाडिन्छ नि।
हजुर त्यसो गरेको छौँ अहिले।
ए के छ त दाजु अहिले सहयोगहरू आउने क्रम कतिको छ, के छ? पछिल्लो समय जेनजी आन्दोलनले गर्दा कतिको असर परिरहेछ?
सहयोगहरू होइन, आन्दोलन त अब अलिअलि त असर परिहाल्छ होइन, तर पनि हाम्रो काम त्यसपछि हामीले कन्टिन्यू नै गर्दैछौँ। अनि अहिले अब संरचना अहिले पनि सहयोगहरू त आइराख्नु भएको छ, तर संरचना बनिन थालेपछि झन् धेरै आउँछ कि, किनभने मान्छेले ओहो अब त सुरु भएछ भनेर कति आउनुहुन्छ नि त, त्यसले गर्दा। तर अहिले चाहिँ बन्दैछ हाम्रो, अब संरचनाको पनि हामीले यहाँ सुरु गर्दैछौँ, त्यसले गर्दाखेरि हुँदैछ अहिले कामहरू तपाईँको।
ए भनेपछि लगभग यस्तो बनाउने भनेर डिजाइनहरू भइसकेको छ, एकदमै बेन्चहरू पनि आरामदायक।
हजुर हजुर ठाउँ ठाउँमा संरचनाहरू कहाँ कहाँ के के बन्छ त्यो ठाउँ ठाउँमा डिजाइनहरू 5-6 वटा डिजाइन गर्दैछौँ, अरू डिजाइन थपिँदैछ, अरू डिजाइन रिसर्च हुँदैछ, त्यसरी गर्दैछौँ कि तपाईँको।
ए त्यही त, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आरामदायक नै होइन, आएर मजाले बस्नु सक्ने।
सजिलो, आरामदायक। हजुर
जस्तै यो बिचमा त बाटै रहन्छ नि, ठुलो बाटो, गाडी यता गाडी पनि पस्छ नि पछि कि के छ
पस्छ, यहाँ तलसम्म आउँछ गाडी तपाईँको।
हो, हिँड्नै नसक्नेको लागि पनि गाडीले स्वाट्टै ल्याएर यहाँ छोडेर होइन उहाँहरू आराम गर्नु सक्नुहुने भयो।
यो चाहिँ हाम्रो मजाले सक्नुहुन्छ। यो गाडीको हामीले एउटा साइड टर्निङ पोइन्ट राख्छौँ होला, यहाँ आएर रिभर्स गरेर उता जानुहुन्छ, फेरि यता गर्नु, त्यसरी गर्नु चाहिँ यहाँ सोच छ हाम्रो।
भनेपछि यसो सोच्दा यो पार्क पनि हरियाली नै हुनु पर्यो नि होइन? ठ्याक्कै बुढाबुढी आउँदा गर्मी नहुने, शीतल हावा।
हामीले हरियाली त धेरै हरियाली गर्छौँ। जस्तो अहिले हामीले यहाँ स्वामीको बोट तपाईँको 5-6 वर्षको स्वामीको बोट लगाइसक्यौँ, यता अर्को 6-7 वर्षको स्वामी बोट लाउँदैछौँ होइन। यहाँ एउटा स्वामी बोट लगाइसक्यौँ। स्वामीको आकार र उसको साइज अनुसार त्यसलाई कहाँ कहाँ राख्ने भन्ने कुरामा हिसाब गर्दै राख्दैछौँ कि तपाईँको त्यो त गर्दै नै छौँ।
ए भनेपछि यस यहाँ आयो भने आनन्द शीतलको महसुस पनि गर्न पाइयो है।
हजुर, एकदम एकदम हुँदैछ त्यो चाहिँ।
प्रत्येक दिन श्रमदान भइरहेछ।
हजुर,
सायद जेष्ठ नागरिक पार्क यस्तो पार्क होला जहाँ चाहिँ दैनिक निकै धेरै आउनुहुन्छ नि, 100+ छ कि अहिले के कस्तो छ श्रमदाताहरू?
ए श्रमदाताहरू त्यस्तै एभरेजमा 100 तलमाथि हुन्छौँ। अनि तपाईँको हाम्रो काम पनि अब यो पार्क नै तपाईँको श्रमदाताबाट र डोनेसनबाट गर्ने हो, तर अब संरचनाहरू मात्र मिस्त्रीले गर्ने हो, न त अरू सबै काम हामी इभन मिस्त्रीले गर्ने कामको पनि प्रिपेरेसनहरू होइन, अनि अलिकति त्यो सुरुको बेसिक कामहरू पनि हामीले नै गरिदिने हो कि। त्यो गऱ्यो भने चाहिँ कस्ट अलिक दाताहरूलाई सस्तो पर्न जान्छ नि त, त्यो अनुसार चाहिँ गर्दैछौँ।
जस्तै अब तपाईँहरूले त अलिकति यो बेन्चहरूको मात्रै लिनुहुन्छ, अहिले अब यसरी एक्स्ट्रा पनि बनिरहेछ नि त यो। यसो यो चाहिँ कसरी म्यानेज गर्नु?
यो चाहिँ हाम्रोमा तपाईँको दाताहरू दुई किसिमको आउनुहुन्छ। एउटा चाहिँ संरचनाको लागि आउनुहुन्छ, यो संरचनामा तपाईँको बेन्चीहरू, गमलाहरू जति पनि ऊहरू त्यसमा आउँछ।
ओहो,
अर्को चाहिँ कन्स्ट्रक्सन सपोर्टमा चाहिँ तपाईँको हाम्रो यो जस्तो यो बाटोहरू बनाउने, योहरू लाउने, यस्तोहरूमा चाहिँ कन्स्ट्रक्सनको कुरा आयो नि त।
बाटोहरू।
यो चाहिँ डोनेसन भन्दा पनि ओभरअल ल एकमुष्ट दिनुहुन्छ उहाँले, यो तपाईँलाई केमा चलाउनु चलाउनुहोस् भनेर दिने खालको डोनेसनबाट चाहिँ अरू काम गर्दैछौँ कि यो चाहिँ तपाईँको जस्तो बाटो बाँध्ने यताउता।
ए भनेपछि एकमुष्ट उहाँहरूलाई चाहिँ कन्स्ट्रक्सनको लागि नै होइन, सो इच्छाले चलाइदिनुहोस् भनेपछि चाहिँ अलिकति सजिलो भयो काम गर्न।
हजुर हजुर हजुर, त्यसरी पनि आउनु भएको छ नि त डोनरहरू। हजुर हजुर,
नभए चाहिँ सीमित अब फलैँचाको लागि बेन्चको लागि मात्रै आयो भने चाहिँ यता कन्स्ट्रक्सनमा अलिकति गाह्रै हुन्छ।
हजुर हजुर हजुर, एकदम गाह्रो हुन्छ।
अझै अब यहाँ तल्लोपट्टि त अब खोला छ, सर्दु खोला होइन।
हजुर,
अब माथि माथिको पार्कहरू हेर्दा पनि अलिकति अब प्रोटेक्सन वालहरू माथि माथि लगाइएको छ। यताको चाहिँ के प्लानिङहरू गर्नु भएको छ कि?
यहाँ अब हामीले अस्ति यो बाँसको यो पछाडि हाम्रो बाँसकोमा गोलो चौतारी बन्दैछ नि त, त्यसको पछाडि हामीले अहिले टेम्पोररी लगाइरहेको छौँ।
हजुर हजुर।
मेयर साहबको भनाइअनुसार चाहिँ उहाँले अब पछि हामीले माथिबाट सबैतिर लाउँदै आउने प्लान छ कि तपाईँको। त्यो त गर्ने नै हो, त्यो गर्ने नै हो, त्यो अनुसार नै अब काम हुन्छ।
ओहो ओहो, अह
तर अहिले नै त्यसको लागि हतारिहाल्नु पर्ने छैन तपाईँको, बिस्तारै
अह, लगभग अब यो बर्खालाई बिदाइ नै गरिसक्यौँ भन्दा पनि भयो होइन?
यो बर्खा बिदाइ गयो, अब चाहिँ त्यो काम गर्नु पनि सजिलो हुन्छ। प्लस तपाईँको हाम्रो मजाले स्टडी गर्नु मिल्यो क्या, प्रोटेक्सन वालहरू कहाँ कहाँ चाहिन्छ, कङ्क्रिट वाल कहाँ चाहिन्छ, अनि तपाईँको त्यस्तै गरी ढुङ्गे वाल कहाँ चाहिन्छ, त्यो ग्याबिन वाल कहाँ चाहिन्छ, त्यो रिसर्च गर्दै स्टडी गर्दै लाउनु मिल्यो क्या तपाईँको।
अह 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 अह।
त्यसले चाहिँ कस्ट पनि धेरै सेभ गर्छ, श्रमदाताको मेहनत पनि अलिकति मिनिमम मेहनतमा धेरै काम हुन्छ, त्यस्तो हुन्छ क्या तपाईँको।
ल हस् हुन्छ।
हजुर हुन्छ, धन्यवाद।
ल यस्तो छ।
फेरि जानु खोल्छ।
ल यहाँनिर चाहिँ स्वामीको बोट रोप्दै हुनुहुन्छ। यतापट्टि भन्नुपर्दा ठ्याक्कै यो सेफ्टीको लागि यसरी खनिरहनु भएको छ। काम हुँदैछ है त।
त्यहाँ गएर तल गाडीलाई पुऱ्याउनु पर्ने सामान लगिदिनु पर्ने छ कि त्यही भनेर।
खै ओनर भेटिएन?
Owner चाहिँ he is the man who lives in that car, the old man. He's drunk and he's drunk.
Old man दैलेखे
He's down there sleeping on the floor on a public area.
yeah is owner.
He's the owner. He has so many nice keras.
Oh banana no kera here is so many nice होइन, Many nice के banana
Banana. Keras. The fresh bananas. The fresh keras.
हो केरा। ल है त, ए
Let's convince the old man. He's not there. On the way. Did you see?
श्रमदान चलिरहेछ।
श्रम संस्कृति पार्क, यो जेष्ठ नागरिक पार्कमा यसरी कामहरू यो तरिकाले संरचनाहरू बनिने क्रम जारी छ, देखिरहनु भएको छ। प्रत्येक दिन जसो यस क्षेत्रमा 100+ श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र तपाईँहरूलाई यहाँको प्रत्येक दिनको सकेसम्म अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। यसरी कोही डोको बोकिरहनु भएको छ, कोही बेल्चा चलाइरहनु भएको छ, कोही ढुङ्गा लाई साइड लाउँदै हुनुहुन्छ, कोही यसरी बिरुवाहरू रोपिरहनु भएको छ। यस्तो छ, विभिन्न कार्यहरू भइरहेको छ। यता माथिल्लोपट्टि फाल्टै काम भइरहेको छ। यता हेर्नुहोला पानी पनि मजाले बगिरहेको छ। विशेष गरी यहाँनिर चाहिँ बर्खायाममा चाहिँ यसरी जताततै पानी सिपेज भएर आउने गर्दछ र यसलाई आफ्नै फ्लोमा आफ्नै तरिकाले बग्नु दिने एउटा बाटो बनाइदिने यहाँनिर प्लानिङ छ। र यता पोखरी, कमल पोखरी लगायत यहाँनिर विभिन्न संरचनाहरू बनिँदैछ। के के बनिन्छ म देखाउँदै जानेछु म। विशेष गरी यस्तो छ श्रम संस्कृति पार्क, यो जेष्ठ नागरिक पार्कको अपडेट तपाईँहरू सामु दिइरहेको छु। यतापट्टि देखिरहनु भएको छ हाम्रो दाईहरू खटिरहनु भएको छ। यतापट्टि संरचनाहरू बनेर यसरी बोट बिरुवाहरू लगाइरहनु भएको छ, फुलहरू लगाउनु भएको छ, विभिन्न किसिमको बिरुवाहरू लगाइरहनु भएको छ है त। यो जेष्ठ नागरिक पार्क चिटिक्क बनिँदैछ। अबको केही समयपछि पक्कै पनि यहाँनिर गजबको पार्क एउटा देख्न सकिन्छ। हाम्रा बाउबाजेहरूको लागि एकदमै आरामदायी पार्क बनिँदैछ यहाँनिर। यतापट्टि चाहिँ दिदीबहिनीहरू चाहिँ बलुवा बोक्दै हुनुहुन्छ र खाँदै पनि हुनुहुन्छ, ड्याङ्की ड्याङ हिर्काउँदै यसरी। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु यो जेष्ठ नागरिक पार्कबाट। नमस्कार, जय धरान।